Coordinate गरिदिन हुन म सभाका सभाध्यक्ष, कार्यक्रमका MD विजय लामाज्यू र हाम्रो सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वरिष्ठ सङ्गीतकार Shambhujit Baskota, अभिनेता Rajesh Hamal, अभिनेत्री Rekha Thapa, प्रसिद्ध देउडा गायक Nandakrishna Joshi सहित समाजसेवी सबैलाई आज यहाँ सम्मानित भएको देख्न पाउँदा मलाई खुसी लागेको छ।
ऐतिहासिक कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गर्नुभएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो।
तल गर्नु।
सुन्दरी फिल्म्सद्वारा आयोजित आजको यस कार्यक्रममा वरिष्ठ कलाकार, स्रष्टा, कला तथा साहित्य अनुरागीहरूसँग साक्षात्कार गर्न पाउँदा मलाई खुसी लागेको छ। मलाई विश्वास छ, आजको यस कार्यक्रमले हाम्रो मौलिक कला, सङ्गीत र संस्कृतिको संरक्षण तथा सम्वर्धनका लागि कलाकार तथा स्रष्टाहरूलाई उत्साह प्रदान गर्दै कर्तव्य पथमा अग्रसर हुन थप प्रेरणा प्रदान गर्नेछ। विविध संस्कृतिले सप्तरङ्गी फूल जस्तै सजिएको Nepal सांस्कृतिक सम्पदाले सुसम्पन्न मुलुकको रूपमा विश्वभर परिचित छ। संरक्षणका माध्यमबाट कला र संस्कृतिको जगेर्ना गर्दै भावी पुस्तालाई हस्तान्तरण गर्नु हामी सबैको दायित्व हो। आधुनिक भौतिक पूर्वाधार विकासका दृष्टिले Karnali क्षेत्र केही पछाडि परेको भए तापनि सभ्यता र संस्कृतिमा Karnali समृद्ध रहेको छ। गुणस्तरीय शिक्षा मार्फत दक्ष जनशक्ति उत्पादन गरी प्राकृतिक स्रोत र साधनहरूको सदुपयोग गर्न सके सामाजिक आर्थिक दृष्टिले समेत यस क्षेत्रलाई हामी माथि उठाउन सक्छौँ। प्राकृतिक सुन्दरता र विविधतायुक्त संस्कृतिमा आधारित पर्यटन प्रवर्धनको ठोस योजना तथा कार्यक्रम अगाडि सारेर त्यसको कार्यान्वयन गर्न सके आर्थिक विकासमा फड्को मार्न सकिन्छ भन्ने मलाई लाग्दछ। कला र संस्कृतिको माध्यमबाट तपाईहरूले कर्णालीको उत्थानका लागि गर्नुभएको योगदानको म सराहना गर्न चाहन्छु। कला, साहित्य, सङ्गीत र संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यले स्रष्टा सम्मान कार्यक्रम आयोजना गरिएकोमा मलाई खुसी लागेको छ। यस क्षेत्रमा निरन्तर प्रयाससहित लामो समयदेखि गीत तथा सङ्गीत, कला, साहित्य तथा चलचित्र क्षेत्रसँगै सम्पूर्ण कलाकारिता क्षेत्रको बृहत्तर विकासमा क्रियाशील रहनुभएका वरिष्ठ सङ्गीतकार Shambhujit Baskota, अभिनेता Rajesh Hamal, अभिनेत्री rekha Thapa, प्रसिद्ध देउडा गायक Nandakrishna Joshi सहित समाजसेवी सबैलाई आज यहाँ सम्मानित भएको देख्न पाउँदा मलाई खुसी लागेको छ। विभिन्न विधामा उत्कृष्ट मनोनयनमा पर्ने र सम्मानित हुने सम्पूर्ण स्रष्टा तथा कलाकारहरूलाई हार्दिक बधाई दिन चाहन्छु। अन्तमा आज सम्मानित तथा पुरस्कृत सम्पूर्ण स्रष्टाहरूलाई पुनः बधाई दिँदै सबैको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
सम्बोधनका लागि सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार व्यक्त गर्न